फेरि पनि तपाईहरु सबैजनालाई जय मसीह। मलाई एउटा कुराले खुसी लागिरहेछ, हाम्रो यहाँ सानो नानीहरू केटाकेटीहरू निकै शान्त भएर बसिराखेको छ, कसैले त सहायता गरिरहनु भएको छ। हाम्रो सानो नानी बाबुहरूको लागि ताली बजाइदिनु। Very good. We are happy and we are so proud to see you guys sitting very quietly. So प्रभुले आशिष दिउन् हाम्रा नानीहरूलाई, केटाकेटीहरूलाई। अब नानीहरू त यत्तिको शान्त बसिदियो भने त आमा बाबु त झन् कति राम्रो चाहिँ होला यहाँ बस्नु भएको भन्ने कुराले मलाई धेरै खुसी लागिरहेछ। हालेलुया। हामी सबै प्रभुमा राम्रो छौँ, राम्रै छौँ, प्रभुको स्तुति होस्। र केही क्षण मसँग साथ रहनुहोस् प्रभुको वचनबाट फेरि सुन्नका लागि। अनि त्यसपछि हामी प्रार्थना गर्छौँ कि प्रभुले हामीलाई वचनअनुसार जिउनमा सहायता गरून् भनेर। त हामीले बिहानदेखि सुरु गऱ्यौँ सम्मेलनको थिममा, जो चाहिँ चेला बनाउनु हो। ग्रेट कमिसनको मूल कुरा चाहिँ मेक डिसाइपल्स अफ नेसन्स, विभिन्न जातिहरूलाई, विभिन्न देशका मानिसहरूलाई चेला बनाउनु भन्ने कुरो चाहिँ मूल कुरो हो। र त्यो मैले सुरुवात गर्दाखेरि बिहान केवल मत्ती 28 मात्र होइन, तर प्रभु येशू ख्रिस्टको पुनरुत्थान भइसके पश्चात उहाँले पहिलो दिन नै चेलाहरू डढाएर कोठामा बसेको बेलामा पनि प्रभुले भन्नुभयो शान्ति दिँदै कि परमेश्वरले मलाई पठाउनु भएको छ, म पनि तिमीहरूलाई पठाउँछु, अर्थात् तिमीहरू जाऊ या जानुपर्छ भनेर। हामीले मर्कुसमा देख्यौँ प्रभु येशू ख्रिस्टले जाऊ अनि सारा संसारमा गएर प्रचार गर भन्ने कुरो भन्नुभएको पनि हामीले देख्यौँ। त्यहाँ हामीले यो पनि देखेको थियौँ कि कसरी चेलाहरू चाहिँ अविश्वासले अनि हृदय कठोर भएर बसेको थियो। अनि त्यति बेला येशूले उनीहरूलाई हप्काउनु भयो अनि त्यही आज्ञा दिनुभयो जो महान आज्ञामा पाउँछौँ, संसारभरि सबै जातिहरूलाई गएर सुसमाचार सुनाऊ। महान आज्ञा मत्तीमा आएर चाहिँ स्पेसिफिक छ कि प्रभुले केवल सुसमाचार सुनाउनु मात्र भन्नुहुन्न, तर चेलाहरू बनाउनु भन्नुहुन्छ। अनि त्यो चाहिँ कसरी बनाउने अहिले हामी मूल रूपमा हेर्नेछौँ, तर पनि म अलिकति दोहोऱ्याउँदै जाँदा प्रेरित 1:8 पनि हेऱ्यौँ, प्रभु स्वर्ग जानुभन्दा अगाडि उहाँले भन्नुभयो कि पवित्र आत्मा आउनुहुनेछ, उहाँले शक्ति दिनुहुनेछ तिमीहरूलाई, अनि तिमीहरू जगतको अन्तसम्म मेरा गवाही हुनेछौ। र कमसेकम यो चारवटा खण्डहरूबाट बिहान हामीले हेऱ्यौँ कि येशू प्रभुले एउटै कुरोमा जोड दिइरहनु भएको छ उहाँ स्वर्ग जानुभन्दा अगाडि कि तिमीहरूले चेला बनाउनुपर्छ, तिमीहरूले सुसमाचार प्रचार गर्नुपर्छ, तिमीहरू जानुपर्छ, पर्खेर बसिरहने होइन, तर पाइला पहल गर्ने व्यक्ति चाहिँ तिमी बन्नुपर्छ भन्ने कुरामा प्रभुले जोड दिनुभएको हेऱ्यौँ। साथै हामीले यो पनि हेऱ्यौँ बिहान कि केवल प्रभुले जा भन्नुहुन्न, तर हामीलाई अधिकारको साथमा पठाउनुहुन्छ। त्यही अधिकार जो उहाँसँग थियो है, उहाँले हामी देख्दै थियौँ कसरी अधिकारको साथमा शिक्षा दिनुहुन्थ्यो, कसरी अधिकारको साथमा बिमारी जाति पर्नुभयो, पाप क्षमा गर्नुभयो, अधिकारको साथमा दुष्ट आत्मालाई निकाल्नुभयो, प्रार्थना गर्दा परमेश्वरलाई भन्नुभयो प्रभु तपाईँले यिनीहरूलाई अधिकार दिनुभएको छ है, मलाई अधिकार दिनुभएको छ यी सबै मानिसमाथि तिनीहरूलाई जीवन दिनलाई। अनि हामीले देख्यौँ त्यो अधिकार येशू प्रभुले मृत्युसम्मै क्रुसमा आज्ञाकारी रहेर कमाउनु भयो, पाउनुभयो। अनि त्यही अधिकार प्रभु येशू ख्रिस्टले तपाईँ अनि मलाई दिनुभएको छ। अनि उहाँले अधिकारसहित भन्नुहुन्छ जाऊ अनि चेला बनाऊ। सो तपाईँ अनि मैले चेलाहरू बनाउनु पर्छ। चेला भनेको को हो? हामीले बिहान हेर्दै थियौँ, चेला भनेको त्यो व्यक्ति हो जसले चाहिँ आफ्नो गुरुलाई पछ्याउँछ अनि आफ्नो गुरुबाट सिक्ने इच्छा गर्छ। उसले आफ्नो गुरुबाट सिक्छ अनि गुरुलाई पछ्याउँछ पनि, गुरुको नक्कल पनि गर्छ। अनि हामीले हेऱ्यौँ अघि बिहान लुका 6:40 प्रभुले भन्नुभएको कि चेला चाहिँ गुरुभन्दा श्रेष्ठ हुँदैन, तर उसले पूर्ण अध्ययन गरेपछि ऊ जस्तै चाहिँ हुन्छ भनेर। रोमी 8:29 हेऱ्यौँ, चेला हुनु भनेको मूल कुरो चाहिँ येशूको चेला हुनु भनेको चाहिँ येशू जस्तै हुन खोज्नु हो। त्यो चाहिँ परमेश्वरको इच्छा हो। येशू जस्तै भनेको हामी पाप क्षमा गर्नु सक्दैनौँ, तर तर येशूको मन, येशूको स्वभाव चाहिँ तपाईँ अनि ममा हुनुपर्छ। त्यो चाहिँ चेलाको जीवनको लक्ष्य हो। किन चेला बनाउनु? एकछिन सोच्नुहोस् त। Why do we need to make disciples? चेला किन बनाउनु त? एउटा त मैले भने प्रभुबाटको आज्ञा हो, प्रभुको हृदयको कुरा हो यो। अनि तपाईँले प्रभुलाई मन पराउनुहुन्छ भने प्रभुको कुराहरूलाई सुन्नुहुन्छ। म घर जानुभन्दा अगाडि अगाडि मेरो छोरा छ 20 वर्षको, मेरो छोरी छ 21 वर्षको, मेरो पत्नी छ, उनीहरूलाई म सोध्छु के ल्याइदिउँ भनेर। अब म फर्किन लागेँ, के चाहियो मलाई लेखी पठाऊ, मैले सक्दो जे छ म ल्याइदिन्छु भन्छु। अनि उनीहरूले मलाई लेखी पठाउँछन्। छोरीलाई चाहिँ भन्छु नक्सा पनि पठाइदे नानी भन्छु, किनकि मेरो छोरी अलिक चुजी छ, सेलेक्टिभ छ, अलिकति मन परेन भने सानोमा चाहिँ फ्याट्टै नलगाउने या त नचलाउने त्यसलाई, उसले जस्तो भने त्यस्तै नै हुनुपर्छ। अनि मैले उपाय यही निकालेँ, तिमी नक्सा पठाऊ खोजेर के चाहियो अनि त्यस्तै या मिल्दो म ल्याइदिन्छु भनेर। सो that works. बाउछोरीमा त्यो काम लाग्छ है। लुगा त फ्याट्टै लाँदैन म, किनकि क्यान्सल हुन्छ प्रायः जस्तो। तर पोहोर उसले लुगाको नक्सा पठायो, त्यस्तै लुगा अनलाइनमा खोजेर पनि भेट्टाएर पनि पुऱ्याइदिएँ मैले। सो श्रीमतीले केही मगाउँछ, छोराले केही मगाउँछ, अनि छोरीले केही मगाउँछ, म जे भन्छ उनीहरूले म लगिदिन्छु, किनभने मेरो छोराछोरी मेरो परिवार हो, म माया गर्छु। तपाईँ प्रभुलाई माया गर्नुहुन्छ भने प्रभुले जस्तो भन्नुहुन्छ त्यस्तै नै गर्नुहुनेछ। हालेलुया। प्रभुले जस्तो भन्नुहुन्छ त्यस्तै गर्नु नै उहाँप्रतिको हाम्रो माया हो। नो कम्प्रोमाइज, अलिकति पनि सम्झौता होइन, अलिकति तलमाथि कम्ती बेसी होइन। तर प्रभुले जस्तो भन्नुहुन्छ त्यस्तै गर्नुपर्छ। अनि प्रभुले यहाँनिर भन्नुहुँदैछ, आजको सम्मेलनको विषय नै, हाम्रो मूल विषय नै यही छ, अनि त्यो चाहिँ हो चेला बनाउनु। सो चेला कसरी बनाउने त भन्दा यही भागमा हामी पाउँछौँ। तर एउटा कुरो मैले अघि नै भनेको थिएँ, बिहान तपाईँलाई सुनाउँछु भनेर, चेला किन बनाउनु छ? यदि हामी एडिसनल मेथड है, एड गर्ने मेथडबाट गयौँ भने कहिले हो कहिले संसारभरि सुसमाचार पुग्ने। आज एउटा आयो, फेरि एउटा आयो, फेरि एउटा आयो, एउटाबाट दुईटा, तिनवटा, चारवटा गर्दै कहिले 7 बिलियन मान्छेलाई रिच आउट गर्नु हामीले? तर अघि नै मैले भने मल्टिप्लिकेसन मुभमेन्टलाई हामीले स्टार्ट गऱ्यौँ भने, यदि तपाईँले मैले गुणात्मक वृद्धि गऱ्यौँ, मैले एउटा चेला भने हामी दुईजना भयौँ, दुईवटा चेलाले फेरि बनाउँदाखेरि चारवटा हुन्छ, चारवटाले फेरि चारवटालाई भने आठवटा हुन्छ, आठवटाले भने आठवटा 64वटा हुन्छ। त्यसलाई मल्टिप्लिकेसन भन्छ। आज समय छैन त्यो विषयमा अध्ययन गर्ने, तर तपाईँले मैले गुणात्मक वृद्धिमा काम गऱ्यौँ भने चाहिँ हामी धेरैभन्दा धेरै चाँडो प्रभावशाली रूपमा सुसमाचारलाई जगतको अन्तसम्म पुर्याउन सक्छौँ। नभए आज एउटा, 6 महिनापछि एउटा, 8 वर्षपछि एउटा, कहिले हामीले संसारलाई सुसमाचार सुनाइसक्ने त? अनि म तपाईँलाई उत्साह दिँदै भन्छु, कडाकडी पनि भन्छु, तपाईँले मैले चेला बनाउनु पर्छ। पास्टरको काम मात्रै होइन यो, अभिषेक जनको मात्र काम होइन यो, यो सबैलाई दिएको प्रभुबाटको आज्ञा हो। यदि महान आज्ञा जो लेखिएको छ, यदि त्यो त अगुवाहरूको मात्र हो, लिडर्सको मात्र हो भन्छौँ भने त अरू आजको सेवामा नआउँदा पनि हुन्थ्यो। तर मलाई थाहा छ तपाईँले पनि त्यही विश्वास गर्नुहुन्छ कि महान आज्ञा सबैको लागि हो भनेर, त्यसै कारण तपाईँहरू यहाँ हुनुहुन्छ। सो एउटा रिपोर्ट तपाईँलाई म प्रस्तुत गरौँ है। यो प्राय जोसुआ प्रोजेक्ट भन्ने संस्था छ, उनीहरूले खोज्छन् यो हिसाब किताबहरू, अनि उनीहरू भरपर्दो स्रोत हो त्यो चाहिँ है। त्यो सो जोसुआ प्रोजेक्टले प्राय के भन्छन् भने approximately 40% of the world's population is considered unreached. सयमा 40% मानिसहरूसम्म सुसमाचार पुगेको छैन। तपाईँ कतिको अवाक बन्नुहुन्छ, सरप्राइज हुन्छ यो कुराले, मलाई थाहा छैन। तर फेरि भन्दैछु, 100मा 40% भनेको अलमोस्ट हाफ, संसारमा भएको झन्डै आधी मान्छेहरूसम्म चाहिँ सुसमाचार पुगेको छैन।
गन्तीको हिसाबले भन्ने हो भने 3.2, 3.2देखिको लिएर 3.4, यता 3.5 नै भनौँ, 3.5 बिलियन, 7 बिलियनबाट 3.5 भनेको त ठ्याक्कै आधी हो। अर्को प्रकारले भन्ने हो भने 7,000, 7,000 ग्रुप्स, विभिन्न जातिहरू, जस्तै नेपाली भयो, इङ्ग्लिस भयो, थाई भयो, बर्मिज भयो भन्छ नि, हो त्यस्तो संसारको 7,000 मानिसहरू ग्लोबल्ली जो छ, उनीहरू चाहिँ प्राय जस्तो उनीहरूसम्म या त सुसमाचार पुगेकै छैन या त सुनेकै छैन उनीहरूले। सो यसलाई स्ट्याटिस्टिकल रिपोर्ट पनि भन्छौँ हामी। यो रिपोर्टलाई हामीले हेर्न जरुरी छ कि संसारमा लगभग आधी जस्तै मानिसहरू छन् जसले सुसमाचार सुन्नै पाएको छैन, या त कम्ती सुनेका छन् या त कम्ती सुन्ने मौका पाएको छ। उनीहरूसम्म पुग्नका लागि तपाईँ अनि म वर्ल्ड मिसनमा महान आज्ञालाई लिएर इन्भल्भ हुनु बहुत जरुरी छ। मलाई खुसी लाग्छ जब पनि म सुन्छु तपाईँहरू नेपालमा काम गरिरहनु भएको छ। पास्टर बिकुबाट म सुन्छु, अस्ति पनि सुने मेरो घरमा आउनुहुँदा मलाई खुसी लाग्यो, तपाईँले कमसेकम नेपाललाई दर्शन राख्नुभएको छ। त्यसरी नै अरू ठाउँहरू पनि छन्। त्यसरी नै मण्डलीले गरे जस्तै व्यक्ति व्यक्तिले पनि एउटा दर्शन लिनु पर्यो, एउटा बोझ लिनु पर्यो। मैले भनिहालेँ त आजभन्दा 23 वर्ष अगाडि मलाई पर्सनल्ली म र श्रीमतीलाई प्रभुले कुनै विशेष जाति, कुनै विशेष ठाउँका लागि बोलाउनु भयो। अनि बिस्तार बिस्तार प्रभुले ढोका खोल्नुभयो। त्यहाँ 12 वर्ष हामी दिनरात परिश्रम गरेका छौँ। त्यस पश्चात प्रभुले बिस्तारै ढोका अमेरिकामा खोल्नुभयो। अमेरिकामा खटिराखेका छौँ हामी। म अमेरिकामा मूल वचनको सेवकाईको लागि आउँछु। घुम्नु मेरो प्रायोरिटी हुँदैन, तर सबैले घुमाउँछन्, तर मेरो घुम्नु फर्स्ट प्रायोरिटी हुँदैन। पहिला काम गरौँ भन्छु म जहिले पनि। यसो भन्दा कसो हुन्छ थाहा छैन, तर म गवाहीको रूपमा भन्छु, म आफै टिकट काटेर आउने गर्छु। मलाई कसैले स्पोन्सर गर्दैनन् टिकटको लागि, प्रभुले जुटाउनुहुन्छ। किनभने प्रभुले दिनुभएको त्यो एउटा बुलावट हो। त्यसको लागि परिश्रम गर्नुपर्छ, दुःख गर्नुपर्छ, खर्च पनि गर्नुपर्छ। अनि प्रभुको लागि लगानी गर्दा त्यसमा पीडा हुँदैन, खेद हुँदैन, पछि गएर रिग्रेट हुँदैन। तर प्रभुको काममा लगानी गर्छ भने when we invest something, प्रभुले धेरै गुणा बढी दिनुहुन्छ। हालेलुया। अनि दिनुहुन्छ भन्दा त्यो पैसा र सम्पत्ति मात्रै नबुझौँ कि तपाईँहरू मेरो लागि आशिष होइन र। म पास्टर फिलिपलाई चिन्छु, पास्टर जेम्सलाई चिन्छु, पास्टर बिक्कुलाई चिन्छु, एल्डर बाबुको घरमा गएर बस्छु, के त्यो आशिष होइन? तपाईँहरूको माया आदर पाउँछु, के त्यो पैसाले किन्न पाइन्छ र? सो आशिषलाई पैसा र क्यासको र यता सम्पत्तिको रूपमा मात्र पनि हेर्नु हुँदैन। गुड हेल्थ प्रभुले दिनुभएको छ, प्रोटेक्सन प्रभुले दिनुहुन्छ, धेरै मित्र, असल मित्रहरू दिएका छन्, मण्डली दिनुभएको छ, विश्वव्यापी परिवार छ मसँग अहिले, त्यो पनि त आशिष हो। मिसनमा तपाईँ अनि म प्रार्थना गरिदिनु सक्छौँ, केही नगर्यौँ। मिसनको लागि तपाईँ अनि म आफै जान पनि सक्छौँ। मिसनको लागि जाने मान्छेलाई तपाईँ अनि मैले रुपियाँ पैसा के हुन्छ सक्दो सघाएर पनि हामी सहभागी बन्न सक्छौँ। तिनवटा उपाय छ मिसनमा इन्भल्भ हुने: प्रार्थना गरिदिने, दोस्रो कुरो आफै जाने या जाने मान्छेलाई सहयोग गर्ने। व्यक्तिगत सहयोग हुन्छ या त मण्डलीबाट तपाईँ अनि मैले गर्नुपर्छ, किनकि 7 बिलियनबाट अझै पनि लगभग 3.2 बिलियन मान्छे, लगभग 3.5% मान्छे चाहिँ अझै पनि अनरिच छ। 3.5 बिलियन चाहिँ अनरिच छ। प्रतिदिन ख्रिस्टविहीन उनीहरू मरिराखेका छन्। एउटा गीत बनाएको छु मैले, केही दिनमा त्यो आउँछ होला सायद, बनाउनु त धेरै वर्ष अगाडि बनाएको, म गीत बनाउने गर्छु। को जाने कसलाई पठाउँ, म आए संसारमा बचाउन सबैलाई, को हो जाने म कसलाई पठाउँ। यशैया 6:8बाट लिएको त्यो इन्सपिरेसन हो, प्रेरणा हो, वचन हो। सो हामी हेर्दै जाउँ, तपाईँ अनि मैले चेला बनाउँदा चाहिँ के गर्नुपर्छ त भन्दा मत्ती 28कै कुरालाई हेर्दाखेरि 18, 19, 20लाई हेर्दा पहिलो कुरो चाहिँ छ गो, जाऊ। सो जानु चाहिँ पहिलो कुरा होइन है त। त्यहाँ वर्ड स्टार्टिङ वर्ड गो भए तापनि जो ग्रेट कमिसन प्यासेज छ मत्ती 18, 19, 20, त्यहाँको मेन कुरा चाहिँ के अरे? मेक डिसाइपल्स, बनाऊ, चेला बनाऊ। सो चेला बनाउनु चाहिँ मूल लक्ष्य हो। अनि चेला बनाउँदा पहिलो कुरो चाहिँ के हो भनेपछि जाने व्यक्तिहरू चाहियो हामीलाई, जाने मण्डली चाहियो हामीलाई, जाने परिवारहरू चाहियो हामीलाई। गो। अनि जानु भनेको चाहिँ प्रिचिङ the gospel हो, सुसमाचारको लागि जानु पर्यो। सुसमाचार चाहिँ के को लागि भन्दाखेरि हामी यो कुरो बताउनुपर्छ मान्छेहरूलाई कि Christ was crucified for our sins. Yesu Christ चाहिँ हाम्रो लागि क्रुसमा मारिनु भएको सन्देश मानिसहरूलाई पुर्याउनुपर्छ, त्यहाँसम्म लानुपर्छ। प्रिय हो, तपाईँ नि मैले ती नबाँचेका जो लगभग अघि मैले भने नि 7 बिलियनबाट 3.4 बिलियन मान्छे जो छ नि त्यो करोडौँ करोडौँ गन्तीमा आउँछ। ती मान्छेहरूलाई सुनाउन जरुरी छ जो रोमी 3:23 भन्छ हामी सबै पापी छौँ। आदमको हावाले गर्दा मान्छे जन्मँदा नै आदम र हावाको पापले गर्दा मान्छे पापमा जन्मिन्छन् अनि थप उसले पाप गर्दै जान्छ। उसलाई पापबाट उद्धार र मुक्ति चाहिन्छ। अनि त्यसको सन्देश तपाईँले मैले ती मान्छेसम्म पुर्याउनु पर्छ। तपाईँले मैले यो भन्न जरुरी छ मान्छेहरूलाई, रोमी 6:23 जुन कुरो लेखिएको छ, the wages of sin is death. सबै मान्छेले पाप गरेका छन् अनि पापको ज्याला चाहिँ मृत्यु हो। प्रिय बुझ्नुहोस् है, जवान नानीहरू हो, बुझ्नु है, पापको ज्याला चाहिँ मृत्यु हो। The wages of sin is death. त्यसकारण पाप गर्नु हुँदैन, पापमा पर्नु हुँदैन। म हमेसा भन्ने गर्छु, भोलि प्रचार गर्दा पनि त्यो कुरो अलिअलि त जोड्छु नै म। मण्डली जहिले पनि दुईटा कुरोसँग चाहिँ नि टाँसिएर बस्नु, आफूलाई अलग हुनु नदिनु। एउटा हो आफ्नो प्रभुसँगको सम्बन्ध, अर्को चाहिँ चर्च मण्डलीसितको सम्बन्धदेखि आफूलाई कहिले अलग नराख्नु। मान्छेलाई अलिकति ज्वरो आउला जस्तो भए चर्च जान्न पहिल्यै त्यही आउँछ क्या थट नि, सन्डे स्याटरडे हो भने सङ्गति जान्न, अब ज्वरो आउन आँट्यो भनिदिन्छु। घरमा अलिकति लोग्ने स्वास्नी आमा छोरा चाहिँ काचाकुचुक भएको बेला हुन्छ नि त, चर्च जान्न, मतलब हरेक कुरो चर्चलाई, चर्च जान्न, सङ्गति जान्न, त्यस्तो होइन। अलिअलि बिसन्चो भयो होइन म सक्छु म जान्छु, अलिअलि काचाकुचुक केही भयो भने यो सब घरको कुरो यो मिलाउँदै गर्नुहोस् त चर्च चाहिँ जान्छु म। अनि जब सङ्गतिमा आउनुहुन्छ, यहाँको आराधनाले, यहाँको प्रार्थनाले, वचनले, सङ्गतिले शारीरिक चङ्गाइ पनि आउँछ, आत्मिक चङ्गाइ पनि आउँछ। हालेलुया। सङ्गतिमा त शक्ति पो छ त, विशेष यीशुको उपस्थितिको सङ्गतिमा। जब जक्कैले येशूलाई घरमा लगे, येशू प्रभु भोजन गर्दै हुनुहुन्थ्यो। येशू प्रभुले केही भन्नुभएको छैन, चुपचाप सिर्फ सङ्गति हुँदैछ, भोजनको सङ्गति। थाहा छ के भयो? जक्कै आफै उठ्यो। प्रभुको उपस्थिति र सङ्गतिको असर यति साह्रो त्यहाँ देखा परेको छ कि जक्कै आफै उठेर भन्छ, जसको $10 लगेको छु म $40 फर्काइन्छु, जसको 100 लेखेको छु म 300 फर्काइन्छु। अनि प्रभुले के भन्छ? आज यस घरले उद्धार पायो। प्रभुको उपस्थिति र सङ्गतिले मात्र उसको जीवनलाई परिवर्तन गर्यो अनि उसले उद्धार पाएको छ। हालेलुया। सङ्गतिमा शक्ति छ, सङ्गतिमा अभिषेक छ, सङ्गतिमा आउन छोड्नु हुँदैन। तपाईँ अनि म चेला बनाउने क्रममा पाइला चाल्नु पर्यो, जानुपर्छ। जानु भनेको साँच्चै नै जानु, जानु भनेको सुसमाचार लिएर जानु। अनि सुसमाचारमा चाहिँ के भन्ने भन्दा फेरि दोहोऱ्याउँदै म अघि बढौँ कि येशू चाहिँ क्रुसमा बलि हुनुभएको छ हाम्रो पापको लागि। वचनले भन्छ हामी सबै पापी छौँ रोमी 3:23 अनि रोमी 6:23 भन्छ कि पापको ज्याला चाहिँ मृत्यु हो। तर प्रभु येशू ख्रिस्टमा जीवन छ, प्रभु येशू ख्रिस्टमा उद्धार र मुक्ति छ। तपाईँले मैले यो पनि भन्न जरुरी छ कि Christ was raised from the dead. येशू मर्नुभयो सम्म मात्र चाहिँ हामीले सुनाउनु हुँदैन, तर येशू बौरी उठ्नु भएको छ तेस्रो बिहानी भनेर पनि सुनाउनु पर्छ।
तपाईँ मैले यो पनि सुनाउनुपर्छ कि Christ is exalted as King and Savior. उहाँ जिउँदो भएर बिल्लिएर हराउनु भएन, तर जिउँदै उहाँ स्वर्ग उठी जानुभएको छ। अनि फेरि उहाँले प्रमिस गर्नुभएको छ उहाँ आउँछु भनेर, अनि उहाँ फ्युचरमा आउनुहुँदैछ। फर्स्ट टाइम त आउनुभयो ग्रेस लिएर, अब सेकेन्ड टाइम आउँदा चाहिँ उहाँले जजमेन्ट लिएर आउँदै हुनुहुन्छ। पहिलो आगमनमा अनुग्रह लिएर आउनुभयो, अबको आगमनमा चाहिँ उहाँले न्याय लिएर आउनुहुन्छ, न्याय गर्न आउनुहुन्छ। त्यसै कारण तपाईँ अनि म बाँचेका छौँ, अरूलाई बचाउनका लागि कम्मर कस्नुपर्छ। त्यस कारण महान आज्ञामा प्रभुले भन्नुहुन्छ तिमीले चेला बनाउनुपर्छ अनि त्यसको लागि पहिला तिमी जान पर्छ भनेर। तपाईँ अनि म जान पर्छ। त्यसपछि जब हामी जान्छौँ, प्रभु येशू ख्रिस्टको विषयमा हामी बताउँछौँ, मानिसहरूले सुन्छन्, कति मान्छेले ग्रहण गर्छन्, अनि ग्रहण गरे पश्चात चाहिँ उनीहरूलाई प्रभु येशू ख्रिस्टले भन्नुहुन्छ, पिताको नाउँमा, पुत्रको नाउँमा अनि पवित्र आत्माको नाउँमा तिमीले पानीको बप्तिस्मा दिनु। पानीको बप्तिस्मा चाहिँ एउटा सार्वजनिक घोषणा हो कि आजदेखि म येशूको भए अनि येशूको पछि लागिराखेको छु। पानीको बप्तिस्माले देखाउँछ कि जसै पानीमा डुबेर बाहिर निस्कन्छ, त्यो कुरोले यही देखाउँछ कि आजदेखि म ख्रिस्टसँगै पापको लेखी मर्दैछु अनि पानीबाट निस्किँदा म चाहिँ एउटा नयाँ ख्रिस्टमा सृष्टि भएँ है भन्ने कुरोलाई देखाउँछ। प्रभु येशू ख्रिस्टले नै पानीको बप्तिस्मा लिनुभयो अनि पानीको बप्तिस्मा दिनु भन्नुभएको कारणले गर्दा महान आज्ञाको एउटा अभिन्न अङ्ग पानीको बप्तिस्मा पनि हो, जो चाहिँ हामी पानीमा पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा दिँदछौँ। तपाईँ अनि मलाई थाहा हुँदैन पवित्र आत्माले कसरी मान्छेको हृदयमा काम गर्नुहुन्छ। एकजना पुलिसमा काम गर्नुहुने हाम्रो साइनोले मामा पर्नुहुन्थ्यो, अनि अब आमा बुवा मेरो पुलिसमा हुनुहुन्थ्यो, साथीभाइहरू को कोही बेला उहाँहरू आउँथे, गफसफ हुन्थ्यो। एकपल्ट उहाँको हातमा ट्र्याक्स हामीले दियौँ, दिदीले दिनुभयो विशेष, मामा पढ्नु ल भनेर। अब मन गरेन र पनि भान्जीले दिइहाल्यो भनेर पोको पारेर गोजीमा हाल्यो, गयो मामा। त्यसपछि अब त्यति बेला फोनहरू थिएन है, फोनहरू थिएन, फोनको जमानै थिएन त्यति बेला। अनि धेरै वर्ष बाद खबर आयो, भान्जा भान्जीहरू मेरो गाउँमा आउनु पर्यो अनि सुसमाचारको कार्यक्रम राखेको छु मैले, गर्नु पर्यो भने हामी छक्कै पऱ्यौँ। होइन, यो मामा त प्रभुमा थिएन त, कहिले आएछ प्रभुमा? अनि जब हामी गयौँ, उहाँले कार्यक्रम राख्नुभयो, केही महिनाभित्रमा हामी गयौँ अनि यति मिठो गवाई सुन्यौँ। मामाले भन्नुभयो, भान्जी तिमीलाई थाहा छ एक दिन घरमा आउँदा मामा ट्र्याक्स पढ्नु ल भनेर दिएको, मैले कुचाएर गोजीमा हालेँ, त्यो त्यति गोजीमै थियो मेरो। एक दिन कहाँ हिँड्दै गर्दा हो या बस्दै गर्दा उहाँले भन्नुभयो, गोजीमा फेरि त्यो भेटाएर के चाहिँ रहेछ हौ भनेर पढ्दा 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 पढ्दै प्रभुको स्तुति होस्, पवित्र आत्माले उहाँको जीवनमा काम गर्नुभयो। त्यो एउटा ट्र्याक्सले गर्दा उहाँ प्रभुमा आउनुभयो। हालेलुया। सायद तत्काल त्यो मान्छे प्रभुमा नआउला, तर सुसमाचार सुनाउँछौँ जब प्रिय मान्छेले सुन्छन् अनि वचनले भन्छ, सुनेपछि पो विश्वास आउँछ त, नसुनेपछि त कहाँबाट आउने हो? प्रिय हो, सुसमाचार सुनाउनु पर्छ। तरिकाहरू खोज्नुहोस्, कुन तरिकाले तपाईँको ठाउँमा काम गर्छ है। ह्यारेसमेन्टको केस लगाउँदैन कसैले, कोही रिसाउँदैन, अफेन्ड हुँदैन। तरिका खोज्नुहोस् कि कसरी चाहिँ हामी मण्डलीले हाम्रै वरिपरि भएका मान्छेहरूलाई सुसमाचार सुनाउनु अनि त्यस पश्चात चाहिँ जगतको अन्तसम्म जाने। किनभने सुसमाचार त सुनाउनु पर्छ कि येशू चाहिँ प्रायश्चित हुनुहुन्छ, हाम्रो लागि बलि हुनुभएको भनेर। सो गोबाट हामी के बुझ्छौँ? जानु बुझ्छौँ। गोबाट के बुझ्छौँ हामी? सुसमाचार प्रचार गर्ने कुरा बुझ्छौँ। अनि सुसमाचार प्रचार गरेर जो विश्वासमा आउँछन् उनीहरूलाई पानीको बप्तिस्मा दिन्छौँ। तेस्रो कुरो चाहिँ टिचिङ। जसले येशू ख्रिस्टलाई पछ्याउन थाल्छ उनीहरूलाई आज्ञा पालन गर्न सिकाऊ भनेको छ। केवल शिक्षा दिनु मात्र होइन, तर आज्ञा पालन गर्नु सिकाउनुपर्छ। प्रिय हो, स्पष्ट म फेरि पढौँ, हामी सबैले खोलौँ न मत्ती 28लाई अनि एकपल्ट फेरि पढौँ।
19 देखि, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। मैले गरेका सबै आज्ञाहरू पालन गर्न सिकाऊ। प्रिय हो, तपाईँ अनि मैले जब एउटा मान्छे विश्वासमा आउँछन् नि, उनलाई शिक्षा दिने मात्र होइन। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, सबै आज्ञा जो मैले तिमीलाई दिएको छु त्यो पालन गर्नु सिकाऊ। सबै आज्ञा, मन परेको मन परेको चाहिँ पालन गर्ने, यो चाहिँ अलिक गाह्रो भयो, यसलाई चाहिँ म अलिक 10 वर्षपछि पालन गर्छु, मिल्दैन। यसलाई चाहिँ म सोमबार पालन गर्छु, मङ्गलबार चाहिँ अब यसलाई नदेखेको जस्तो गर्नु पर्यो भन्नु मिल्दैन। प्रभुले भन्नुहुन्छ, जति पनि आज्ञा मैले यहाँ दिएको छु त्यो सबै तिमीहरूले पालन गर्न सिकाऊ। चेलाहरूले परमेश्वरले दिनुभएको आज्ञाहरूलाई पालन गरेर जिउनुपर्छ। तपाईँ नि मैले चेला बनाउँदा पनि केवल सिकाउने मात्र होइन, तर उनीहरूलाई पालन गर्ने बनाउनु पर्छ। एउटा उदाहरण म यसरी दिने गर्छु है, हामी कतिले बुझ्छौँ होला। मेरो छोरा र छोरी विदेशमा जन्मेको, फिलिपिन्स भन्ने देशमा हामी पढ्न गएको थियौँ, पढ्दै गर्दा बाइबल कलेजमा। अनि जब बामे सर्न थाल्यो, बामे सरेर जब उठ्यो, हिँड्ने कोसिस गर्दैछ, अहिले मेरोमा अहिलेसम्म भिडियो छ उनीहरूको। हामी कति खुसी हुन्छ है, आमा बुवा आफै पहिलो पाइला टेक्दैछ, कति खुसी हुन्छौँ। अनि त्यस पश्चात अझै खुसी हुन्छौँ। अनि मानिलिनुहोस् म बसिरहेको छु अनि हेर्दैछु मेरो छोरा है बिस्तारै उभियो अनि ऊ पाइला सार्नु खोज्दैछ, स्याबास नानी स्याबास, भेरी गुड भेरी गुड भन्दै ताली बजाउँदै यहाँबाट सिकाउने हो कि खुर्र कुदेर हात समातेर नेपाली पारामा हो भने त हाम्रोतिर त ताते ताते भन्छ। यता के भन्नुहुन्छ? त्यही हो, छैन अरू कुनै तरिका? हात समातेर बच्चाको नानीको ताते। फिलिपिन्समा चाहिँ मैले एउटा बेल्ट पाएँ। हुन त त्यो लगाउँदाखेरि अलिक कस्तो कस्तो डगको बच्चालाई डोरा जस्तो पनि देखेँ कि, तर हात नमर्कोस् भनेर सायद यहाँ पनि पाउँछ होला, बेबीलाई यस्तोमा पुरा लगाइदिने अनि पछाडि बेल्ट हुन्छ, बेल्टलाई चाहिँ समात्ने, अनि उसको होल बडी त्यहाँ हुन्छ, सजिलो हुँदो रहेछ। नभए त हात एउटा मात्रै समातेर ताते गराउँदा सर्किने डर हुन्छ। त जे होस्, कुन चाहिँ चाहिँ राम्रो? हेर्दै अँ छोरा स्याबास भेरी गुड, हिँड अब उभि लडिस don't worry भनेर भन्नु कि खुर्र कुदो गएर समातेर ताते? को कोले गराउनु भएको छ ताते? गराउनु भएको छैन कसैले पनि आफ्नो नानीहरूलाई? हात उठेन त हौ, म मात्रै रहेछु कि क्या हो? के हेल्परहरूले गरिदियो कि डे केयरमा हालिदिनु भयो कि तातेको लागि? यता त किसिम हुन्छ। छोरा हिँड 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 स्याबास भन्नु चाहिँ शिक्षा दिनु हो, तर गएर उसलाई हिँड्नमा सहायता गर्नु चाहिँ ताते ताते भन्दै शिक्षा दिँदै उसलाई सहायता गर्नु हो, हिँड्नुमा सहायता गर्नु हो। प्रभुले त्यही भन्नुहुन्छ, सिकाउने मात्र होइन तर उसलाई आज्ञा पालन गर्न बनाउनै पर्छ तपाईँ अनि मैले। त्यसको लागि सायद ऊ सँगसँगै कति दिन हिँड्नुपर्छ, उसको लागि धेरै प्रार्थना गर्नुपर्छ, उसको लागि उपवास बस्नुपर्छ, के के गर्नुपर्छ गर्नुपर्छ। यदि तपाईँद्वारा त्यो आत्मा प्रभुमा बाँचेको भने बचाए ल्याए पास्टरलाई जिम्मा दियो मात्र होइन, तर आत्मिक रूपमा त तपाईँ आमा हो उसको पहिलो, तपाईँ बुवा हुनुहुन्छ, अनि तपाईँको पनि जिम्मेवारी हुन्छ यदि प्रभुले कुनै नयाँ आत्मा तपाईँद्वारा ल्याउँदै हुनुहुन्छ भने। हामी पास्टर लिडर त छँदैछौँ सघाउनका लागि, सहायता गर्नका लागि। सो प्रिय हो, प्रभुले भन्नुहुन्छ मैले जति पनि आज्ञाहरू दिएको छु त्यो चाहिँ पालन गर्न सिकाऊ चेलाहरूलाई। सो चेला बनाउने प्रक्रियामा के रहेछ त? जानु पर्यो, आएकोहरूलाई बप्तिस्मा दिनु पर्यो, बप्तिस्मा लिएपछि सक्यो होइन, त्यसपछि खास काम सुरु हुन्छ, उनीहरूलाई प्रभुको सबै वचन पालन गर्न सिकाउनु पर्यो। मण्डलीमा अगुवाहरूले विभिन्न विषयमा शिक्षाहरू दिन जरुरी छ, बाइबल क्लासहरू राख्न जरुरी छ, तालिमहरू राख्न जरुरी छ। आफूले सक्यो भने राम्रो, सकेन भने यसरी बोलाएर पनि राम्रो राम्रो शिक्षाहरू मण्डलीमा दिनु पर्यो। अगुवाहरू असल शिक्षक र वक्ता बन्नका लागि तालिमहरू, सेमिनारहरू लिनु पर्यो, धेरै अध्ययन गर्नु पर्यो, घरमा बसेर उपवास बस्नु पर्यो, प्रार्थना गर्नु पर्यो, अनि विभिन्न किसिमको बाइबलका सबै प्रकारका शिक्षाहरूलाई ल्याउनु पर्यो अनि मण्डलीलाई पालन गर्न सिकाउनु पर्छ। त्यो जिम्मा अगुवाहरूलाई विशेष छ भने मण्डली सबैजनाको पनि हो। मण्डली सिक्ने एउटा परिवार हो। मण्डली चेला हो भने चेला बनाउने मानिसहरू पनि हुन्। प्रेरितको पुस्तकमा हामी एक दुईवटा पदलाई हेर्नेछौँ। उनीहरूले चेला बनाउने क्रममा के के गरे त त्यो कुराहरूलाई हामी हेर्नेछौँ। प्रेरित 5 को पहिला 42 हेरौँ। प्रेरित 5, बुक अफ एक्ट्स 5 को 42। अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येशू नै ख्रिस्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन्। हालेलुया। हेर्नु त, पहिलो शताब्दीको विश्वासीहरू हरेक दिन तिनीहरू मन्दिर अथवा गिर्जाघर या घर घरमा गएर येशू नै ख्रिस्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन्। के तपाईँ प्रचार गर्नुहुन्छ कसैलाई? के तपाईँले सिकाउनु हुँदैछ कसैलाई येशू ख्रिस्टको विषयमा? कतिचोटि विश्वासीले नै यस्तो अवस्थामा आफैलाई राख्छन् कि हामी अगुवाहरू सिकाउँदा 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 हामी थाकिसक्छौँ, तर त्यो व्यक्तिले सिक्न मान्दैन या त सिकेर पालन गर्नु पनि मान्दैन। त त्यो व्यक्तिले चाहिँ कसरी अरूलाई सिकाउने त? हुन त मैले यस्तो पनि सुनेको छु सानोमा है, दाजुहरू पुरा रिसाउने, जहिले पनि रिसाएको देखेको छु मैले गाउँघरमा। अनि हामी रिसाउँदा चाहिँ भन्थ्यो, ओए नरिसा त, के भएको त, किन यसरी रिसाएको? अन्त हामी भन्थ्यो आफू चाहिँ। अनि उसले जवाब दिन्थ्यो, मलाई नहेर यीशुलाई हेर भन्थ्यो, मलाई नहेर यीशुलाई हेर भन्थ्यो। त्यसरी हुँदैन, सबै मान्छेले डाइरेक्ट यीशुलाई हेर्न सक्दैनन्, तपाईँबाट यीशुलाई देख्न चाहन्छन्। हालेलुया। अनि तपाईँले मेरो जीवनमा येशू देखा पर्नुपर्छ। अघि नै मैले भने नि, चेला हुनु भनेको अन्तिम लक्ष्य हामीले पदबाट हेऱ्यौँ, येशू जस्तै हुनु। धेरै स्वभावमा गुणमा येशू जस्तै हुनु पनि चेलापनको एउटा लक्ष्य हो। सो पहिलो हामी प्रेरितमा के देख्छौँ भने पहिलो शताब्दीका विश्वासीहरू यसरी शिक्षा दिनमा, प्रचार गर्नमा अति नै सक्रिय थिए। तर आजभोलि कतिजना विश्वासीहरू आइतबार चर्च आउन पनि गाह्रो मान्छन्। 2 घन्टाको सेवालाई सर्टकट हुँदैन अलिक भन्छन्। वचन 30 देखि 40 मिनटको हुन्छ, अलिक छोटो गर्नु मिल्दैन भन्छन्। मलाई भनेको मेरो मण्डलीले, पास्टर बाउ 1 घन्टाको मात्रै गर्दा हुँदैन, हुँदैन भन्थेँ मैले। पास्टर बाउ वचन अलिक छोटो गर्नु मिल्दैन, मिल्दैन भन्थेँ मैले। अघि हामी खाना खाँदा हामी सबै नै होइन, कति मिनट गयो कसलाई थाहा छ? कसैले घडी हेरेर खायौँ, कसैले घडी हेरेर खाएन। वचन बोल्दा चाहिँ किन घडी हेर्नु त्यसो भने? त्यो त आत्मिक भोजन हो त, मजाले खानुपर्छ हामी होइन। आजको मात्रै कुरा होइन, अरू बेला पनि कुरा गरेकै। हाम्रो उता कति जवानहरूले यसरी भन्छन् अरे, कोही कोही जवानले, पास्टर बाउ वचन दामी भयो, दामी वचन। अब हामी पास्टर खुसी भएन, ए जवानहरूले एप्रिसिएट गर्यो, thank you so much भाइ। तर दोस्रो लाइन पनि भन्छ अरे क्या एकछिनमा, दामी भयो पास्टर बाउ, तर अलिकति लामो भयो भन्छ अरे। सो नानीहरूले विशेष धेरै सुनेको छु म, अलिक छोटो गरौँ न प्रार्थना। घरमा प्रार्थना भन्यो भने त झन् निन्द्रा लाग्न थालिहाल्छ, अल्छी लाग्न थालिहाल्छ, अनि छोटो छोटो प्रार्थना, वचन, सङ्गति, मण्डली छोटो, तर अरू कुराहरू छोटो भनिँदैन। त्यसो छोटो भन्यो भने सबै कुरालाई छोटाउनु पर्यो, प्रभुको कुरालाई मात्र होइन। सो बेस्ट के हो भने यी नानीहरूको लागि जो जवान छन् भनिराखौँ, 30 देखि 50 मिनटसम्मको, 45 मिनट 50 मिनटसम्मको सर्मन चाहिँ स्ट्यान्डर्ड टाइम हो एउटा। त्यसो वर्ल्डले मान्छ, मैले नमानेर हुँदैन, संसारले मान्छ। वचनको समय चाहिँ 30 देखि 45 मिनट हो, जो 50सम्म जानु पनि मिल्छ। सम्मेलनमा त झन् अलिक बेसी समय दिएको हुन्छ वक्ताहरूलाई या टाढोबाट आएको मान्छेलाई भनेर। सो तपाईँ अनि मैले सिक्न पर्यो, तब चाहिँ हामी सिकाउन सक्छौँ। हामी आफै सिक्न मानेनौँ र त्यसलाई पालन गरेनौँ भने हामी चेला बनिराखेको छैनौँ भन्ने कुरो देखा पर्छ। तपाईँ अनि मैले चेला बनाउनु पर्छ, अनि बनाउनुभन्दा अगाडि तपाईँ अनि म चेला हुन पनि पर्छ। 8:4 पनि पढौँ म, प्रेरित 8 अध्यायको 4लाई। 8 अध्यायको 4मा, तब ती छरपष्ट भएकाहरूले चारैपट्टि गएर वचन प्रचार गरे। सतावटको कारणले गर्दा पहिलो शताब्दीको मण्डली यरूशलेममा अब छरपष्ट भएको, यता भाग्दैछ कोही, उता भाग्दैछ कोही, यता जाँदैछ कोही, उता जाँदैछ, तर उनीहरू जहाँ पनि गए वचन प्रचार गरे। हालेलुया। उनीहरूले त्यसरी वचन प्रचार गरेको कारणले नै हो प्रिय हो, त्यो प्रचारिँदै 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 नेपालसम्म आइपुग्यो, भुटानसम्म आइपुग्यो, इन्डियासम्म आइपुग्यो, अनि हामी पनि बाँच्ने मौका पायौँ। हालेलुया। यदि हामीलाई उनीहरूले नसुनाइदिएको भए, उनीहरू त्यहाँबाट निस्केर नगइदिएको भए र हामीसम्म सुसमाचार नआएको भए आज पनि हामी मृत्युमा जिरहेको हुन्थ्यौँ, अन्ध्यारोमा बाँचिराखेका हुन्थ्यौँ। तर कसैले हामीलाई सुनाए या त हाम्रो आमा बुवा बाजे बोजूलाई सुनाए, जसको कारणले गर्दा उहाँहरू विश्वासमा आयो, उहाँहरूको कारणले गर्दा हामी प्रभुमा आउन सक्यौँ। संसारमा 3.4 बिलियन मान्छेहरू छन् जसलाई सुन्न खाँचो छ, बाँकी नै छ। को जाने, कसले सुनाउने उसलाई? प्रभुले त भनिहाल्नुभयो महान आज्ञामा, जाऊ चेला बनाऊ, चेला बनाउँदा सुसमाचार सुनाऊ, बाँचेकाहरूलाई बप्तिस्मा देऊ, बप्तिस्मा लिएकाहरूलाई मैले दिएका सबै आज्ञाहरू पालन गर्न सिकाऊ। प्रिय हो, तपाईँ अनि म निरन्तर अघि बढ्नुपर्छ। प्रभु येशू ख्रीष्टको यो महान आज्ञालाई लिएर तपाईँ अनि म निरन्तर अघि बढ्दै जानुपर्छ। प्रेरित 20 अध्यायको एउटा पद पढौँ म। 20:20 तपाईहरूको लाभ हुने कुरा तपाईहरूको सामुन्ने घोषणा गर्नदेखि र घर घरमा सबैका सामुन्ने तपाईहरूलाई शिक्षा दिनदेखि म पछि हटिन। घर घरमा गएर शिक्षा दिनदेखि म पछि हटिन। वचनबाट शिक्षा लिन बहुत जरुरी छ। मसँग जतिले पनि तालिम गर्नुभएको छ सबैलाई थाहा छ, प्रार्थनामा वचनमा बहुत जोड दिने मान्छे हो। किनकि वचन नै हो, बाइबल नै हो जसले हामीलाई के गर्नु नगर्नु, यो वचनले नै हामीलाई सान्त्वना दिने, हामीलाई बाटो देखाउने, हामीलाई उत्साह दिने र परमेश्वरलाई चिनाउने काम गर्नुहुन्छ। अनि यो परमेश्वरको वचन भएको कारणले गर्दा जीवित वचन हो, शक्तिशाली वचन हो। अनि यहाँ पनि हामी पढ्छौँ त्यति बेलाका प्रेरितहरू, पावल, अन्य विश्वासीहरू चाहिँ परमेश्वरको वचन सिकाउनदेखि उनीहरू पछि कहिले पनि हटेनन्। नयाँ नियमको अन्य भागहरूमा पनि हामी देख्छौँ कसरी चाहिँ चेलापन अथवा चेला बनाउने काम भएको छ। एफेसी 6 अध्यायको 1 देखि 4 पढ्दा मैले खोलिनँ, एफेसी 6 अध्यायको 1 देखि 4 सम्म पढ्यो भने प्यारेन्ट्स डिसाइपलिङ चिल्ड्रेन, आमा बुवाहरूले छोराछोरीलाई चेला बनाउनु पर्छ घरमा। अनि यसमा चाहिँ मूल रूपमा बाबुहरूलाई जिम्मा दिएको छ। वचनले भन्छ, ए बाबु हो, आफ्नो छोराछोरीलाई रिस नउठाउनु, तर शिक्षा र अनुशासनमा हुर्काउनु। म पनि बाबु हुँ, तपाईँ पनि बाबु हुनुहुन्छ दाजुभाइ। बाइबलले तपाईँ मलाई जिम्मेवारी दिएको छ कि आफ्नो छोराछोरीलाई सही डिसिप्लिनमा र शिक्षामा हुर्काउनु भनेर स्पष्ट छ, सिधै छ एफेसी 6 अध्यायमा। मैले मेरो छोराछोरीलाई धेरै कडा अनुशासनमा राखेँ। कतिचोटि उनीहरूले गुनासो पनि पोखेको छ, के साह्रो स्ट्रिक्ट हामीलाई भनेर। एउटा उदाहरण, अँध्यारो हुनुभन्दा अगाडि घर आइपुग्नुपर्छ, कहीँ बास बस्नु पाउँदैन, कुनै बर्थडे पार्टी होस् या अन्य कुनै कार्यक्रम पनि लेट इभिनिङ हुँदैन, अहिलेसम्म हुँदैन भन्छु म। उज्यालोमा सकेर घर आइसक्नुपर्छ। अनि उनीहरूलाई भन्नुभन्दा अगाडि म त्यो बाटोमा हिँडेको छु, म घरमा हुँदा मेरो बाहिरको कामलाई जति सक्दो 4-5 बजीसम्म तुर्छु म, मेरो अफिस त मेरो घरैमा छ, अनि म आइपुग्छु। कोही कोही बेलाको अर्कै कुरा हो, त्यो डिसिप्लिन मैले पनि बनाएँ। तपाईँहरूको सिफ्टिङ छ काम, त्यो अनुसार मिलाउँदा केही छैन। तर छोराछोरी जसको ड्युटी छैन, नोकरी छैन, कडाकडी राख्नु पनि जरुरी छ। यहाँको माहौल अर्कै छ, यहाँ त मिल्दैन भन्नुहुन्छ होला, तर सिकाउन त मिल्छ नि त, भन्न त मिल्छ नि त। 3 देखि 6 वर्षसम्मको नानीलाई त झन् सिकाउनुपर्छ, बताउनुपर्छ। बाइबल अनुसार चल्ने हो भने त्यो जिम्मा बाउलाई दिएको छ एफेसी 6 अध्यायमा। कतिचोटि बाउहरूले भन्छ आमाहरूको जिम्मा हो, तैँले बिगारिस्, तैँले हेरेनस् भन्छ आमाहरूलाई। होइन, बाउहरूलाई दिएको छ जिम्मा। सही अनुशासन र सही शिक्षामा हुर्काउने जिम्मा बाबुहरूलाई हो पहिला।
अफकोर्स त्यसपछि आमाहरूलाई पनि छ, आमाहरूलाई पनि छ। तर आमाहरूले पनि बाबुहरूलाई फेरि नानीहरूको अगाडि नक्सा बिगार्नु हुँदैन। पर्खिस् त बाउ आओस् भनिदिन्छु, बाबा आओस्, ड्याडी आओस् भनिदिन्छु। अनि ड्याडी घरमा बस्ने बित्तिकै रिपोर्टिङ हुन्छ, ड्याडी थाकेर आइरहेको हुन्छ, के टेन्सन भइरहेको हुन्छ, कहाँ के भइरहेको हुन्छ, रिपोर्ट सुन्छ। अनि बाबुले फेरि छोराछोरीलाई त्यत्तिकै कराइदियो भने छोराछोरीको अगाडि बाउको इमेज बिग्रिन्छ। सो आमाहरूलाई पनि रिक्वेस्ट छ, तपाईँहरूले पनि नानीहरूलाई सम्झाउनु सक्नुहुन्छ, सिकाउनु सक्नुहुन्छ, हप्काउनु सक्नुहुन्छ। यो चाहिँ रङ हो, मानोस् नमानोस् भन्ने काम हाम्रो, यो that is रङ, त्यो गलत हो नानी, त्यसो गर्नु हुँदैन। देशको कानुन अनुसार गलत होला, परिवारको नियम कानुन अनुसार गलत होला, परमेश्वरको वचन अनुसार गलत होला, भन्नुपर्छ। रङलाई रङ नै भन्नुपर्छ। आमेन। तर तरिका पुराएर। सो बाइबलमा छ अनि त्यो आज्ञा दिएको छ कि आमा बाबुले छोराछोरीलाई चेलापनमा हुर्काउनुपर्छ, चेला बनाउनुपर्छ। अनि चेला भने के हो? अघि नै भने, जसले गुरुलाई पछ्याउँछ। तपाईँको राम्रो उदाहरण छ भने, मेरो राम्रो उदाहरण छ भने मलाई नानीहरूले पछ्याउने छन्। मैले पहिला पनि उदाहरण दिएको, तपाईँहरूलाई दिएको छ कि छैन। एकपल्ट श्रीमती र मेरो छोराछोरीले 7-8 वर्ष अगाडि कुरा हुनुपर्छ या 6 वर्ष अगाडि, मैले केही विषयमा बाइबलको कुरा निकाल्दा उनीहरूले मलाई भन्यो, खै तपाईँलाई त हामी बाइबल पढेको देख्दैन त भन्यो। भयो त, कम्ता गाह्रो भयो मलाई। तपाईँले बाइबल पढ्नु पढ्नु भन्छ, हामी त तपाईँलाई बाइबल पढेको देख्दैन त भन्यो। जोड लाग्यो। अनि मैले भने ठिकै हो, तिमीहरूले देख्दैनौ भने। तर नदेख्नुको दुईवटा कारण चाहिँ यो हो, म बाइबल पढ्दाखेरि एक्लै बसेर पढ्छु, कोही बेला अफिसमा पढ्छु, म छिटो उठ्छु, म पढिसकेको हुन्छु, एउटा त्यो कारण हो। अर्को कारण चाहिँ मेरो आइप्याडबाट पढ्छु म मूल रूपमा, या कम्प्युटरबाट पढ्छु, किनकि धेरै बाइबलहरू किताबहरू किनेर आएको छु मैले, अनि म त्यहाँ पढ्छु। अनि आइप्याड निकाल्दाखेरि म त्यति फेसबुकहरू खेलाउँदिनँ, ल्यापटप खोल्दा त फ्याट्टै फेसबुक खोलिँदैन मेरो। म अफिसको काम गर्छु या म बसेर अध्ययन गरिरहेको हुन्छु। ए हामीलाई थाहा थिएन नि त, ल ल भने सबैजनाले। तर ठुलो शिक्षा पाएँ। त्यसपछि मैले के गरेँ थाहा छ, केही दिन पश्चात बिहान उठेपछि बाइबल लिन्छु, डाइनिङ टेबलमा बस्छु, त्यहाँ पढ्छु बिस्तारै आवाज गरेर। अनि छोरा निस्किन्छ, कोही बेला छोरी यसो हेर्छ है, त्यति बेला झन् अलिक बेसी पढे जस्तो गरिदियो देखाउनुलाई क्या उनीहरूलाई। अनि केही दिन पश्चात असर परेछ, छोरा निस्क्यो अनि मलाई भने एक्सक्युज मी ड्याडी भने, म बाइबल पढेँ, आपा भन्छ, आपा भने यस भने मैले। डल्लै बाइबललाई एक वर्षमा रिडिङ है पढेर सिद्धाउनु चाहिँ कति लाग्छ भने, कति अध्याय पढ्नु दिनमा, मैले भने हिसाब गरेर निकालौँ न भने उसले गुगलमा निकाल्यो 1100 कि 1200 च्याप्टरहरू रहेछ, डिभाइडेड बाई 365, 365 दिनले भाग गर्दा त 3 पोइन्ट समथिङ आयो क्या, 3.5 अध्याय भनौँ न। दिनमा 3.5 अध्याय पढ्यो भने एक वर्षमा डल्लै बाइबल उत्पत्तिदेखि प्रकाशित वाक्य हामी पढिसिद्धाउने रहेछौँ। हालेलुया। अनि 3 अध्याय पढ्नु भनेको त कति महिना, दिनमा 4-5 घन्टा काले कान्छालाई हामी चेपेरै हिँड्छौँ। 3 अध्याय दिनमा पढ्नु चाहिँ म भ्याउँदिनँ, यता 3-4 घन्टा दिनु चाहिँ म भ्याउँछु भने त्यो त पापै हो भन्छु म त, त्यो त पापै हो, सरासर झुटो, सरासर पाप हो। नानीहरूले जब देख्छ हामीलाई तब नानीहरूले पनि पछ्याउँछ। सो अहिले पनि म त्यही गर्छु, जब म बिहान उठ्छु, डाइनिङ टेबलमा बसेर पढ्छु, कसैले देखेन भने मेरो बाइबल त्यहाँ खुला राख्छु, चस्मा खोल्छु, बाइबल माथि राख्छु, त्यसपछि मैले अरू के काम छ त्यो गर्न सुरु गर्छु म। अनि उनीहरूले देख्छ खाजा खानु बस्दा या के गर्दा आपाले बाइबल पढ्नु भएछ बिहान भनेर। तर फेरि दिनभरि त्यहाँ छोड्दिनँ, डेली डेली त्यो बाइबल त्यहीँ ढोडी आएर मैला परेर त्यस्तो हुँदैन, फेरि उठाएर या बन्द गरेर लान्छु, त्यहाँदेखि भोलि फेरि उनीहरूले देख्छ या अरू दिन देख्छ, अनि त्यसको असर पर्दो रहेछ, उनीहरूले पनि बाइबल पढ्न सुरु गर्छन्। हालेलुया। अब हाम्रो हातमा मोबाइलै मात्रै देख्छ, नानीले आइप्याड मात्रै देख्छ, अनि उनीहरूले पनि त्यसै गर्न खोज्छ। तर प्रिय, म पनि उत्साह दिन्छु, अब उसो नि यस्तो बाइबल पढ्नुहोस्, नानीले देख्ने गरी पढ्नुहोस्, परिवारले देख्ने गरी पढ्नुहोस्, उनीहरूलाई आशिष हुन्छ, उत्साह पनि हुन्छ। आमेन। हामी देखावटी गरेको होइन, तर त्यसको असर र फाइदा अरू पनि छन्। तपाईँ अनि मैले चेलापनको कुरा गर्दाखेरि वचनमा हामी के देख्छौँ भन्दाखेरि दिदीबहिनीले दिदीबहिनीलाई चेला बनाएको तीतसको 2 अध्यायमा पाउँछौँ। सिनियर आमाहरूले जुनियर आमाहरूलाई शिक्षा दियो। सो अलिकति जो सिनियर पाएको हुनुहुन्छ तपाईँहरूले जवान आमाहरूलाई या छोरीहरूलाई चेलापनमा हुर्काउनु पर्यो, सिकाउनु पर्यो। त्यो कुरो बाइबलमा पाउँछौँ। पास्टरले अन्य लिडरहरूलाई निर्माण गर्ने कुरा दोस्रो तिमोथी 2:2 पाउँछौँ। आफू पास्टर भयो अनि आफै मात्र होइन जान्ने, तर वचनले भन्छ तिमीले धेरै साक्षीहरूको बीचमा मबाट सिकेका कुराहरू अरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। सो मैले सिकेको कुरो मैले त्यो व्यक्तिलाई दिनु पर्यो जसले चाहिँ अरूलाई पनि गएर सिकाउन सक्छ। प्रभुको अनुग्रहमा 18 वर्ष भयो त्यो काम म गर्दैछु। मैले जानेका कुराहरू, सिकेका कुराहरू, अनुभव गरेका कुराहरू विभिन्न ठाउँ विभिन्न देशमा प्रभुले मलाई लानुहुन्छ अनि मैले सिकाइराखेको छु, बाँडिराखेको छु आफूमा भएको कुराहरू। यो चाहिँ एउटा लिडरले अर्को लिडरलाई निर्माण गर्नमा सहायता गर्नु हो। यो पनि चेलापन हो जो बाइबलमा हामी पाउँछौँ, गर्नुपर्छ। एउटा चेला कसरी चिन्ने त ऊ पक्का प्रभुको चेला हो भनेर? यूहन्ना 8:31 पढौँ। यूहन्ना सुसमाचार 8 अध्यायको 31 पदमा जाउँ। Gospel of John 8 chapter 31 verse. येशूले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। सो चेला कसरी चिन्ने त? म चेला हो कि होइन? मैले जसमाथि लगानी गर्दैछु, खट्दैछु, त्यो मान्छे चाहिँ चेला भएको छ कि छैन त भन्ने कुरो चिन्ने चाहिँ पहिलो यही नै हो। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो चेला हौ। येशू ख्रीष्टको चेलालाई कसरी चिन्ने भन्दाखेरि अब सजिलो भयो। चेला चाहिँ त्यो येशूको जो येशूको वचनमा रहँदछ। हालेलुया। आफ्नो वचनमा होइन, अन्य फिलोसफी र अन्य कुराहरूमा होइन, तर ख्रीष्ट येशूको वचनमा जो जिउँछ नि त्यो चाहिँ पक्का चेला हो भनेर हामी भन्छौँ, किनकि येशू ख्रीष्टले नै त्यो कुरो भन्नुभएको छ। म चाहिँ चेला हो कि होइन त्यो कुरो पनि बुझ्नुपर्छ, किनकि चेला बनाउनुभन्दा अगाडि तपाईँ अनि म एउटा बलियो चेला बन्न जरुरी छ। अनि चेला बन्नका लागि ख्रीष्टको वचनमा रहन पर्छ। वचनमा रहनु भनेको येशू ख्रीष्टको वचनलाई पालन गर्नु हो। यही यूहन्ना 13 अध्यायमा पनि जाउँ। प्रभु येशू ख्रीष्टले त्यहाँ पनि केही कुरो भन्नुहुन्छ। 13 अध्यायको 34 र 35, च्याप्टर 13 को 34 एन्ड 35। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। चेला चिन्ने पहिलो चिन्ह चाहिँ हो त्यो मान्छे परमेश्वरको वचनमा बस्छ। चेला चिन्ने अर्को तरिका चाहिँ हो ऊ प्रेममा बस्छ, एकले अर्कालाई प्रेम गर्छ। म तपाईँलाई प्रेम गर्छु, तपाईँले मलाई प्रेम गर्नुहुन्छ, अनि त्यो कुरोमा मलाई गाह्रो पर्दैन। घृणा होइन, इख रिस आरिस होइन, तर म तपाईँलाई प्रेम गर्छु अनि तपाईँले मलाई प्रेम गर्नुहुन्छ। त्यो चाहिँ चेला हुनुको एउटा अर्को चिन्ह हो जो प्रभु येशू ख्रीष्ट आफैले यहाँ भनिरहनु भएको छ। यूहन्ना 15:8 पनि पढौँ। यूहन्ना 15:8, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ। धेरै फल फलाएर, जसले धेरै आत्मिक फलहरू फलाउँछ नि त्यो पनि चेला हो भनेर चिनिन्छ। अनि यो चाहिँ प्रभु येशूको डेफिनेसन हो है प्रिय हो। प्रभु येशू ख्रीष्टले भन्नुहुँदैछ, यदि तिमी मेरो वचनमा रह्यौ भने तिमी मेरो चेला हौ। यदि तिमीले एकअर्कालाई जसरी मैले तिमीहरूलाई प्रेम गरेँ त्यसरी एकअर्कालाई प्रेम गरेर बस्छौ भने तिमी मेरो चेला हौ। यदि तिमीहरूले आत्मिक फल फलाउँछौ भने तिमी मेरो चेला हौ। चेला चिन्ने प्रभु येशूकै तर्फबाट चेला चिन्ने तीनवटा तरिका यही हो। ख्रीष्टको वचनमा रहनु, एकअर्कालाई प्रेम गर्नु अनि आत्मिक जीवनमा फल फलाउनु।
कति विश्वासी हुन्छन् रुखो र सुखो हुन्छ, फलको टाइमको जस्तो। यहाँ फलमा सबै पत्ता झर्छ होइन, केही पनि हुँदैनन् अरे नि, गिङरिङ्ग हुन्छ भनेर सुनेको छु। आएको छुइनँ त्यति बेला, म रङ बदलिँदै गर्दा आएको छु। म मार्चमा आएको छु, हिउँै हिउँ भएको बेलामा ओमाहामा। बढी त म समरमै आउँछु। प्रभु यीशु ख्रिस्टलाई पनि एकपल्ट भोक लाग्दाखेरि पत्तै पत्ता भएको रुखमा जाँदा फल नपाउँदा के भन्नुभयो? सुकिजा भन्नुभयो। त्यो रुख सुकेन र? गलाती 5:22 र 23मा हेर्दाखेरि हामी त्यहाँ आत्माको फलहरू देख्छौँ, 9वटा। त्यो फलहरू तपाईँ अनि मेरो जीवनमा हुनु पर्यो। म यसरी सधैँ भन्ने गर्छु, जब चर्चमा आउँछौँ, जब सङ्गतिमा आउँछौँ नि, मलाई खुसी लाग्छ। फल नभएको रुख हो भने पनि त्यो मान्छे घरबाट रेडी हुँदै गर्दा उसकोमा फुलहरू फुल्न थाल्छ, बाटोमा आउँदा आउँदै कोपिला हुन्छ, अनि चर्चमा पस्दा लटरम्मै फल फल्छ। प्रेम, आनन्द, धीरज, शान्ति, दया, विश्वासता, भलाइ, नम्रता, आत्मसंयम, त्यो 9वटा फल धेरै फलेर भित्र आउँछ। यति नम्र भएर जय मसीह अङ्कल, जय मसीह बडा, जय मसीह मामा, यस्तो मिठो। सबै विश्वासीहरू भेट्दा कति मिठो बोल्छौँ, हो कि होइन? एक्टिङ गरेको हो कि त्यो साँच्चीकै हो? कसो हो? एक्टिङ हो कि साँच्चीकै हो? साँच्चीकै भनेर विश्वास गर्छौँ। त्यो फल साँच्चै नै फलेको, हालेलुया। तर दुःखको कुरो चाहिँ घर जाँदा जाँदै कतिले त्यो फल खै झर्छ हराउँछ भनेर हो कि चर्चमै राखेर जाँदो रहेछ। कतिको जाँदा जाँदै झर्दा पनि रहेछ, घर पुग्दा सुक्दा रहेछ। अनि घर खै भात मेरो, भात किन चिसो भयो? खै अघि जय मसीह अङ्कल, जय मसीह बडा भन्ने मान्छे घर गएर चाहिँ गर्छ है। काँडै काँडा भएको रुख जस्तो, क्याक्टस जस्तो, छुँदा पनि घोच्ने, छेउमा जाँदा पनि घोच्ने, छुयो भने पनि सिस्नु जस्तो पोल्ने। छैन होला त्यस्तो हामी है? छौँ? मुन्टो कसैको पनि हल्लेन। छैनौँ भन्ने भए यस्तो हल्लिन्थ्यो। म आशा गर्छु त्यस्तो छैन, अलिअलि त होला झोकको बेलामा, मन दुखेको बेलामा। प्रभु येशू ख्रिस्टले भन्नुहुन्छ, धेरै फल, आत्माको फलहरू जसकोमा छ नि, ऊ चाहिँ प्रभुको चेला हो भनेर चिनिन्छ। तपाईँलाई रिस उठ्दा कस्तो प्रतिक्रिया देखाउनुहुन्छ श्रीमानलाई या श्रीमतीलाई या आमा बुवालाई या छोराछोरीलाई, त्यहाँबाट देखा पर्छ तपाईँ चेला हो कि होइन भनेर। अब राम्रो माहौलमा त सबै हाँसिरहेकै हुन्छ नि, राम्रो माहौलमा त सबै नै खुसी हुन्छ। तर जब रिस उठ्ने माहौल हुन्छ, मन दुख्ने माहौल हुन्छ, कसैले रिस उठाउँछ, त्यति बेला चाहिँ कस्तो हामी स्वभाव देखाउँछौँ? अमेरिका नै हो, मैले सुनेको एउटा त्यो देश, सानो दिन सुनेको, तपाईँले पनि सुन्नुभएको होला, साह्रो बेसी डिभोर्स हुन्छ भन्छ यहाँ। हो? हो? डिभोर्स हो होइन कि होइन? क्रिस्चियन हाम्रो नेपालीहरूमा पनि सुन्दैछु म, एकदम छिटो डिभोर्स हुन लागेको छ भनेर मलाई केही भाइहरूले भन्दै थिए। चिन्ताको विषय हो। तर अमेरिकामा नै फेरि मैले देखेको छु, अलिकति बाटोमा यसो आउँदै गर्दा अलिकति यस्तो, "Oh, I'm sorry, I'm sorry, I'm sorry, I'm sorry" भन्छ क्या उनीहरूले। "Sorry, sorry, excuse me, excuse me" है, कस्तो छिटो माफ मागिहाल्छ, कति छिटो सरी भन्छ। फेरि उनीहरूको चाहिँ यति बिना किन डिभोर्स? घरमा त्यतिको सरी भन्यो भने त डिभोर्स हुँदैन नि त। त्यो बाहिर मात्रैको सरी हो कि क्या हो? मलाई आउँछ है सोच त्यस्तो। राम्रो स्वभाव छ अमेरिकाको, अलिकति केही भयो, "Oh, excuse me, I'm sorry" भनिहाल्छ। तर फेरि त्यहीँ किन यति साह्रो डिभोर्स? किन घरमा सरी भन्न सक्दैनौँ हामी? किन एक्सक्युज मी भन्न सक्दैनौँ? सरी, एक्सक्युज मी भन्ने नम्रतालाई देखाउँछ। अनि आत्माको फलमा नम्रता पनि एउटा छ। अनि त्यो नम्रतालाई चाहिँ चर्चमै राखेर गयौँ भने घरमा जाँदा त ठिक उल्टा के हुन्छ नम्रताको? हो, त्यो फल चाहिँ देखा पर्छ। सो प्रभुले भन्नुहुन्छ, फलबाट चिन्छौँ तिमी चेला हो कि होइनौ। सो अब तपाईँले अन्दाज लगाउनुहोस्, तपाईँको श्रीमान कतिको बलियो चेला हो, तपाईँको श्रीमती कतिको बलियो चेला हो, छोराछोरी आमा बाउ कतिको बलियोको चेला हो त। त्यो तपाईँ अनि मैले बुझ्नु पर्यो। तर प्रभुले चाहिँ स्पष्ट भन्नुहुन्छ, चेलाहरू चाहिँ वचनमा चल्नुपर्छ, एकले अर्कालाई प्रेम गर्नुपर्छ अनि धेरै फल फलाउने हुनुपर्छ। एउटा पद, धेरै मध्येमा एउटा पद मलाई यो पनि साह्रो मनपर्छ, यूहन्ना 15:16 हुनुपर्छ। म साँचो दाखको बोट हुँ, 15 अध्यायमै होइन त, 15:16मा प्रभुले भन्नु, तिमीले मलाई चुनेनौ, मैले तिमीलाई चुनेको छु अनि नियुक्त गरेको छु। यो वर्ड मनपर्छ क्या मलाई, नियुक्त गरेको छु, एपोइन्ट गरेको छु, जाऊ फल फलाऊ र तिम्रो फल चाहिँ रहिरहोस्। फल फलाऊ अनि फल चाहिँ रहिरहोस्। मेरो आँपको बोट पैसा लगाएर किने, ग्राफ्टिङ गरेको, रोपे, 4-5 वर्षमा यति धेरै फल फल्यो, खुसी लाग्यो। 2-3 वर्ष फलिरह्यो, खुसी लाग्यो। तर त्यसपछि उसले फल दिन छोड्यो। धेरै वर्ष स्याहारे, लास्टमा उसले प्रभु प्रभु माफ गर्नुहोस् भन्दै आँपलाई भने, बुझ्यो कि बुझेन, फल फला नभए अर्को पालि बन्चरो खाइस्। फलाएन, जरैसँग उखालेर फालिदिए, जरैसँग उखाले। अब के मिलेन थाहा छैन, उसले फल फलेन, उसलाई जरैसँग उखालेर फाले। फेरि केही वर्षबाद अर्को आँप रोपे। लकडाउन, फर्स्ट लकडाउनमा मेरोमा फोटो पनि छ, यति धेरै आँप फल्यो कि त्यो बोट थाम्नु गाह्रो भयो क्या। तर अर्को वर्ष त सुक्दै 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 पो आयो। ला, मलाई कस्तो मन दुख्यो, कति आँप फलेको थियो पोहोर, योपालि बोट सुक्दैछ। अब लास्टमा गङ्ग्राङ्ग भएर सुक्यो, उखेले। उखेल्दा चाहिँ थाहा पाएँ भित्र जरा कालो ठुलो कमिला लागेको रहेछ। त्यो कमिलाले चाहिँ जरा काटिदिएको रहेछ र फलदायी भएन। जरा हाम्रो जराहरूमा नि कमिलाहरू पसेको हुँदो रहेछ क्या, बाहिरबाट नदेखिने। त्यस्तो छ भने चाहिँ खोजेर निकाल्नुपर्छ त्यो कमिलाहरूलाई, जसले हामीलाई सुकाउन सक्छ, हामीलाई फलदायी नहुन दिन सक्छ। त्यसको त्यस्ताहरूलाई खोजेर तपाईँ मैले हटाउनु पनि पर्ने हुन्छ। प्रिय हो, अघि बढ्दै जाँदाखेरि अन्तिम कुरा मत्ती 28:18, 19, 20 पाउने छौ, उहाँको प्रतिज्ञा छ। खालि उहाँले जाऊ काम गर मात्रै भन्नु भएन, तर उहाँले भन्नुहुन्छ जाऊ चेला बनाऊ। पहिला अधिकारसँग भन्नुहुन्छ जाऊ चेला बनाऊ। अनि चेला कसरी बनाउने? जाने, बप्तिस्मा दिने, शिक्षाहरू पालन गर्न सिकाउने। अनि त्यो सबै काम गर्दै गर्दा प्रभुले भन्नुहुन्छ म चाहिँ तिमीहरूसँग सधैँ छु है। I am with you always, even to the end of the age. म तिमीहरूसँग सधैँ छु अनि जगतको अन्तसम्म छु भनेर उहाँले भन्नुहुन्छ। उहाँले पवित्र आत्मा त दिनुभएको छ हामीलाई शक्ति र अभिषेक सामर्थ्यको रूपमा, तर येशूको पनि उपस्थिति हामीसँग सधैँ नै पाउँछौँ, उहाँले नै भन्नुभएको छ। भजन सङ्ग्रह 46 केही पद हेर्नुभयो भने त्यहाँ पनि हामी परमेश्वर हर परिस्थितिमा हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा हामी त्यहाँ पाउँछौँ। नयाँ नियममा पुरानो नियममा हेऱ्यौँ भने उहाँको नाउँ इमानुएल भन्ने अर्थ नै हाम्रो लागि धेरै राम्रो छ, जसको अर्थ हो परमेश्वर हामीसँग भनेर। मोसालाई प्रस्थान 3:12 मोसालाई परमेश्वरले भन्नुभयो म तँसँग सधैँ छु। अनि त्यसरी नै मोसापछि यहोशू आउँदा है, यहोशू 1:5 हामी पाउँछौँ, यहोशूलाई पनि त्यही भन्नुहुन्छ परमेश्वरले, म तँसँग सधैँ छु। अनि आज महान आज्ञा दिनुहुँदा उहाँले भन्नुहुन्छ कि म पनि तिमीसँग जगतको अन्तसम्म साथमा छु। हालेलुया, साथमा छु। जोन पाइपरले यसरी भन्नुहुन्छ, उहाँको शब्दमा उहाँले त्यो प्रतिज्ञालाई भन्दा, I will always be with you. This promise holds till this mission is finished on the earth. उहाँले मिठो कुरो जोड्नु भएको छ, भन्नुभएको छ, येशू भन्नुहुन्छ म तिमीसँग सधैँ छु। अनि यो प्रतिज्ञा चाहिँ जबसम्म हाम्रो यो महान आज्ञाको मिसनको काम संसारमा पुरा हुँदैन नि, प्रभु येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। हालेलुया, उहाँ हाम्रो सधैँ साथमा हुनुहुन्छ। जुन काम प्रभुले हामीलाई गर्नु भन्नुभएको छ, हामी त्यो काम गर्नलाई एक्लै चाहिँ छैनौँ। इङ्ग्लिस बाइबलमा हेऱ्यौँ भने यो अल भन्ने शब्द छ है। येशूले भन्नुभयो all authority is given to me, सबै अधिकार मलाई दिएको छ, सबै अल। त्यसले के देखाउँछ भने प्रभु येशूसँग चाहिँ ग्रेटेस्ट अथोरिटी छ। त्यसपछि अर्को छ go make disciples of all nations, फेरि अल, सबै राष्ट्रहरूमा। त्यसले के देखाउँछ भने एउटा ठुलो ग्रेटेस्ट मिसन फिल्ड हामीलाई दिएको देखाउँदछ। त्यसपछि टिच them all. All भन्ने शब्द फेरि आउँछ अङ्ग्रेजीमा, सबै शिक्षा पालन गर्न सिकाऊ। त्यहाँबाट हामी देख्छौँ कि प्रभुसँग एउटा ग्रेटेस्ट करिकुलम, पाठ्यक्रम छ है, करिकुलम छ पढाउने, जसलाई पढाउनु पर्छ। अनि अन्तमा गएर प्रभुले भन्नुहुन्छ, म तिमीहरूसँग सधैँ छु। All the days I am with you. The greatest assurance, प्रभुबाटको निश्चयता, र यो चाहिँ प्रतिज्ञा हो। हामीसँग के छ? ग्रेटेस्ट अथोरिटी छ येशूको, हामीसँग ग्रेटेस्ट मिसन फिल्ड छ, हामीसँग ग्रेटेस्ट करिकुलम छ, हामीसँग the greatest assurance पनि छ येशूबाट कि उहाँ मसँग सधैँ हुनुहुन्छ भनेर। प्रिय हो, यतिको कुरा बुझ्दाखेरि अब महान आज्ञामा तपाईँ अनि म लागि पर्नलाई तपाईँ अनि मलाई साह्रो नपर्नु पर्ने हो। तर यी वचन सुनेपछि तपाईँ अनि म उत्साही हुनुपर्छ अनि उत्साही भएर महान आज्ञा पुरा गर्ने काममा अगाडि बढ्न अब सुरु गर्नुपर्छ। जतिको काम हामीले गरिराखेको छौँ, प्रभुलाई त्यसको लागि धन्यवाद दिँदै नयाँ काम अझै प्रभुले हामीबाट गरून् भन्ने तृष्णा राख्दै तपाईँ अनि म अघि बढ्न पर्छ। यशैया 6 अध्यायको 8 पदलाई पढ्दै म बन्द गर्न चाहन्छु। यशैया 6 अध्यायको 8 पद, तब मैले परमप्रभुको यो आवाज सुने। यशैयाले भन्दैछ, तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। आज त्यो प्रश्न म तपाईँलाई पनि दोहोऱ्याउँ। 8 बिलियनबाट लगभग 3.5 बिलियन, 7 बिलियनबाट लगभग 3.5 बिलियन मान्छे छन् जो प्रभुमा बाँचेकै छैनन्। उनीहरूसम्म सुसमाचार कसले पुर्याउने? हामी नै कमजोर, शिथिल र दुर्बल भएर बस्यौँ भने उनीहरूसम्म को जाने र सुसमाचार उनीहरूलाई कसले पुर्याउने? उनीहरूलाई चेला कसले बनाउने यदि हामी नै राम्रो चेला बनेनौँ भने? त्यो प्रश्न छोड्न चाहन्छु म। तर जानभन्दा अगाडि 5 मिनट म प्रार्थनामा पनि बिताउन चाहन्छु तपाईँहरूसँग। वर्सिप टिमलाई एकछिन बोलाउनु पर्यो झट्टै, दुई चारजना भए पनि सबैजना भए पनि वर्सिप टिम हुनुहुन्छ भने कमसेकम बजाउनेहरू। तपाईँहरू जो जो अगाडि आउनु सक्नुहुन्छ, हामी यहाँ अगाडि आउनेछौँ। यस्तो हाफ सर्कल बनाउँ प्रार्थनाका लागि। अनि नानीहरूले हामीलाई गीतमा अगुवाई गर्दै गर्दा हामी हात समातेर प्रार्थना गरौँ न। प्रभु, तपाईँले हामीलाई महान आज्ञा दिनुभएको छ चेला बनाउने। पहिला त हामी असल चेला बन्नु छ, जसले येशू प्रभु जो हाम्रो गुरु हुनुहुन्छ उहाँलाई पछ्याउने, उहाँबाट सिक्ने, उहाँ जस्तै हुने हाम्रो चाहना हुन जरुरी छ। त्यसको लागि एकले अर्काको निम्ति हामी प्रार्थना गरौँ। अनि प्रभुले हामीलाई के देखाउनुहुन्छ हामी त्यो दिशातर्फ जानका लागि प्रार्थना गरौँ। म तपाईँहरूको लागि प्रार्थना गर्छु, तपाईँले मेरो लागि प्रार्थना गर्न सक्नुहुन्छ। हामी यहाँ अगाडि आउँ, यसरी लाइन उभ्यौँ अनि हात समातेर हामी प्रार्थना गरौँ।